ल, मेरो स्क्रिन देखिरहनु भएको छ?
Yes sir.
ए।
सर, अर्ग्यानिकको फर्स्ट च्याप्टरबाट जाँदा हुँदैन?
ल। हुन्छ, फर्स्ट च्याप्टरबाट हाम्रो लङ क्वेसन सोध्दैन होइन, त्यही भएर त्यसमा धेरै छैन, त्यो इफेक्टहरू मात्रै छ, हाइपर कन्जुगेसन यताउता। त्यही भएर मेन SN1 SN2 E1 E2 यस्तो हाइड्रोबोरेसन अक्सी यिनीहरू चाहिँ सिरियली जाऊँ न भन्ने विचार हो। पहिला लङ क्वेसन सकौँ अनि त्यसपछि सर्ट क्वेसन लामला नि, हुन्न र के पुरै च्याप्टर वाइजै जाने भयो नि जाऊँ।
च्याप्टर वाइज जाऊँ न, सजिलो हुन्छ नि हामीलाई नि सिलेबसहरू हेर्न।
त्यो पनि ठिक हुन्छ। ल त्यसो भए अल्काइल हेलाइड नै स्टार्ट गर्ने भइसकेपछि अल्काइल हेलाइड सकौँ अनि अरू जाम्ला नि त च्याप्टर वाइजै।
ल।
यस सर, हुन्छ।
हुन र त्यस्तो गर्दा नि भइहाल्छ नि। ल, सो नर्मल्ली सिलेबसबाटै जाने हो मैले जान चाहिँ, भए पनि यहाँ अब तपाईँहरू धेरै ब्याक स्टुडेन्ट पनि हुनुहुन्छ नि त, त्यही भएर सबैको लागि चाहिँ अलिक इफेक्टिभ होस् भन्ने विचार हो। ल ठिक छ, त्यो हाम्रो त्यस्तो म सबै सिलेबस नचाहिने कुराहरू पढाउने होइन, जे कुरा पढाए पनि त्यसको बेसिक कन्सेप्टसम्म लिएर चाहिँ टक्क लगाएर पढ्ने हो होइन। ल सो स्टार्ट गरौँ, मैले रेकर्डिङ त सुरु गरेँ है, भएछ। ल ओके, ल पहिला सुरुमा अब हामीले जुनसुकै टपिक पढ्दाखेरि पनि यो भनेको के हो होइन, यो मेनली चाहिँ यसको न्युक्लियस के हो, यो अल्काइल हेलाइड भन्ने नि, अल्किन भन्ने नि, अल्केन भन्ने नि, इथर भन्ने नि, इस्टर भन्ने नि, जेसुकै भन्होस्, यो भनेको के हो पहिला सुरुमा बुझ्नु पर्यो है। अल्काइल भनेको के हो पहिला सुरुमा तपाईँहरूलाई अब दुईटा कुरा म पहिला सुरुमा बुझाउँछु, एलिफ्याटिक र एरोमेटिकको कुरा बुझ्नु पर्यो है। सो एलिफ्याटिक भनेको जसमा अल्काइल ग्रुपहरू, अझै आर नलेखौँ, CH3 CH3 यस्तोवाला ग्रुपहरू, CH2 यस्तो ग्रुप छ भने यसलाई हामीले भन्छौँ aliphatic group. Okay, aromatic group भनेको के हो, जसमा बेन्जिन रिङ प्रेजेन्ट हुन्छ होइन, एरोमेटिसिटी यस्तै एआर पनि लेखा हुन्छ जसमा चाहिँ बेन्जिन रिङ एरोमेटिसिटी हुन्छ। एरोमेटिसिटी तपाईँहरूले सेकेन्ड इयरमा पढ्नुहुन्छ। यो एरोमेटिक रिङ छ भने त्यसलाई हामीले एरोमेटिक भनेर भन्छौँ होइन, अराइल भनेर भन्छौँ, अराइल। त्यसपछि यदि यो एलिफ्याटिक छ भने त्यसलाई हामीले के भन्छौँ, अल्काइल भन्छौँ। That means यो अल्काइलमा के रहेछ, यस्तो एलिफ्याटिक रिङ रहेछ, एलिफ्याटिक स्ट्रक्चर रहेछ, रिङ त रिङ हुन्न, एलिफ्याटिक स्ट्रक्चर रहेछ है। अब हेलाइड भनेको तपाईँहरूलाई थाहा छैन त, हेलोजनको नामहरू थाहा छ कसैलाई? ल भन्नु त यहाँ हेलोजनको नामहरू।
Chlorine, bromine, iodine.
Chlorine, bromine, iodine जे पनि हुनसक्यो है त, एफसिएल बिआरआई। अब यो मध्ये हामीले तपाईँहरूको के छ भने फ्लोरिन र आयोडिनलाई त्यति युज गर्दैनौँ, किनभने आयोडिन भनेको आफ्नै रियाक्सन गरेर अलिकति त्यो चाहिँ धेरै रियाक्टिभ नेचरको हुन्छ र फ्लोरिन भनेको चाहिँ अलिकति एक्सप्लोसिभ नेचरको हुन्छ। त्यही भएर हामीले मेन जेनरली तपाईँहरूले देखिरहनु भयो होला, अल्काइल हेलाइड लेख्यो भने यस्तो क्लोरिन र ब्रोमिनको कम्पाउन्डहरू धेरै लेखिराखेको हुन्छ कि है। त्यही भएर हामीले अब यहाँ यिनीहरूलाई एज अ होल स्पेसिफाई गर्ने चाहिँ केले हो, एक्स भनेर स्पेसिफाई गरेको हुन्छ फेरि एफसिएल बिआरआईलाई। ओके, त्यही भएर यस्तो एक्स लेखेको पनि हुनसक्छ अथवा सिएल लेखा पनि हुनसक्छ अथवा बिआर लेखेको पनि हुनसक्छ है। भनेको यो पहिला डिकोड गर्नु पऱ्यो कि अल्काइल भनेको एलिफ्याटिक स्ट्रक्चर हो र हेलाइड भनेको हेलोजनहरू चाहिँ कोभ्यालेन्टली बोन्ड भएको छ भने त्यसलाई हामीले के भन्छौँ, अल्काइल हेलाइड भन्छौँ। नर्मली कुरा त्यही नै हो। अब यसको डिफ्रेन्ट क्लासहरू छ, त्यो तपाईँहरूले पढिसक्नु पनि भएको छ होइन, अलिकति त्यसको पनि कुरा गरौँ अनि त्यसपछि हामी बल्ल जाम्ला है त टपिकतिर। सो क्लासहरूमा के छ, फर्स्ट डिग्री, यो धेरैले बुझ्या हुँदैन, first degree, second degree, third degree भनेर। सो फर्स्ट इयरमा हुनुहुन्छ, त्यही भएर यो बुझ्नुपर्छ होइन। सो फर्स्ट डिग्री भनेको के हो पहिला सुरुमा बुझौँ। अब यो एउटा मैले यस्तो स्ट्रक्चर लेखाउँछु, अहिलेकै स्ट्रक्चर। ल यसमा यो कार्बनमा अरू कुनै नेक्स्ट कार्बनहरू जोडेको छ कि छैन त्यो हेर्ने पहिला सुरुमा। यो कार्बनमा सबै चारैतिर तिनैतिर के छ त, हाइड्रोजन छ। That means यो कार्बन भनेको चाहिँ प्राइमरी कार्बन रहेछ। यदि यो कार्बनमा अर्को कार्बन जोडेको थियो भने अनि यहाँ फङ्सनल ग्रुप जोडेको थियो भने यो कार्बन के भयो, अब सेकेन्डरी कार्बन भयो, यो कार्बन सेकेन्डरी भयो। ओके, अर्को कार्बन कुन चाहिँ पोजिसनको कार्बन छ त्यो अनुसार हाम्रो अल्काइल हेलाइड अथवा जे पनि कुराहरूलाई primary, secondary, primary alcohol, primary secondary alcohol पढ्नुभयो होला, प्राइमरी अमाइन भन्ने कुरा नै छ होइन। त्यस्ता कुराहरू हामीले टुवेल्भमै पढिसक्यौँ। तर जुन चाहिँ प्राइमरी कार्बनमा जोडिएको छ, फङ्सनल ग्रुप प्राइमरी कार्बनमा जोडिएको छ भने त्यसलाई हामीले प्राइमरी भनेर नाम दिन्छौँ। सेकेन्डरी कार्बनसँग जोडिएको छ भने त्यसलाई हामीले सेकेन्डरी अथवा के भन्छौँ त, सेकेन्ड ग्रुप भनेर भन्छौँ होइन। टर्सरी भयो भने तिनवटा जोडिनु पर्यो। जस्तै तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ CH3 CH3, अब यतापट्टि एक्स छ भने अब यो के भयो त, टर्सरी। That means यसमा एउटा, दुईटा, तिनवटा कार्बनहरू चाहिँ यो कार्बनमा जोडेको छ र यही कार्बनमा के जोडेको छ? फङ्सनल ग्रुप जोडेको छ। That means यो कार्बनमा तिनवटा कार्बन जोडेको छ भन्नुको मिनिङ के हो? यो कार्बन टर्सरी कार्बन भयो। टर्सरी कार्बनमै फङ्सनल ग्रुप जोडेको छ। फङ्सनल ग्रुप भनेको के हो फेरि? यो एक्स जुन बिआर ब्रोमिन, यसलाई हामीले अल्काइल हेलाइडमा अल्काइल हेलाइडको फङ्सनल ग्रुप, जस्तै अल्कोहलको फङ्सनल ग्रुप ओएच भयो होइन, सिएचओ भयो भने अल्डिहाइड भयो। यसरी फङ्सनल ग्रुपहरूले के गर्छ? एउटा कुनै कम्पाउन्डको पहिचान दिने काम गर्छ कि। जस्तै तपाईँको नाम चाहिँ तपाईँको फङ्सनल ग्रुप भने जस्तै यसले यो त अब हामीलाई नर्मली थाहा भएकै कुराहरू हो होइन। हो यसरी first degree, second degree, third degree छुट्याइन्छ है। अहिले पछि मैले SN1 पढाउनु पऱ्यो भने मैले यहाँ थर्ड डिग्री लेख्ने भन्छु, तपाईँहरूले फेरि बुझ्नु नहोला होइन थर्ड डिग्री भनेर, त्यही भएर मैले यहाँ भनिदिँदैछु। फर्स्ट डिग्री भनेको के हो? फर्स्ट डिग्री कार्बनसँग भनेको एउटा मात्रै कार्बन छ र त्योसँग हाइड्रोजन पुरै जोडिएको छ, त्यसमै फङ्सनल ग्रुप जोडेको छ भने त्यसलाई हामीले के भन्नु पऱ्यो? फर्स्ट डिग्री, नर्मली बुझ्ने तरिकाले। ओके, यो बुझ्यो?
अलिक स्लोली स्लोली बोल।
ल भन्नु त, यो क्लियर छ कि छैन? First degree, second degree, third degree यिनीहरूलाई अब यो भनेको के हो भनेर लेख्न आउँदैन, जो कन्सेप्ट बुझेन भने खतम भइगयो नि कुरा।
Yes, sir.
कन्सेप्ट बुझेन भने त अब त्यो के हो भन्ने कुरै बुझिँदैन है। अब म तपाईँहरूलाई यहाँनिर एक दुईवटा बोन्ड फिसनको कुरा गर्छु पहिला सुरुमा, त्यसपछि मात्रै हामी जान्छौँ है त उतापट्टि। Bond fission. So bond fission भने के हो पहिला सुरुमा होइन? अब कुनै पनि यो हाम्रो मैले अहिले भनिसकेँ आरएक्स भनेको यो जुन बोन्ड छ यो भनेको के त? कोभ्यालेन्ट बोन्ड हो भनेर भनिसकेँ है। आइदर यो एक्स एक्ससँग पनि हुनसक्छ। अब यहाँ यो चाहिँ मैले क्लोरिन, जस्तै क्लोरिन Cl2 लेखेँ भने यो भनेको Cl Cl हो होइन, यसरी लिङ्केज हो। यो जुन बोन्ड छ यो चाहिँ ब्रेक हुन्छ, ब्रेक हुनु पर्यो। अब यो ब्रेक नभइकन यहाँ कहिले पनि एउटा मात्रै एक्स त जोडिने भएन, किनभने यो त Cl2 dimeric फर्ममा छ, एउटा Cl मात्रै जोडिनको लागि त यो ब्रेक हुनु पर्यो बोन्ड जहिले पनि होइन। सो कुनै पनि केमिकल रियाक्सन हुनको लागि बोन्ड ब्रेक हुनुपर्छ, बोन्ड फर्मेसन हुनुपर्छ, making and breaking of covalent bond होइन। त्यसैलाई हामीले के भन्छौँ त? Bond fission. यसलाई अलिकति लेखौँ। So making and breaking of covalent bond is called के त? बोन्ड फिसन है। अब हेरौँ, बोन्ड फिसन भनेको त मेनली ब्रेकिङ मात्रै हो हुन चाहिँ खासमा चाहिँ होइन, तर अब तपाईँहरूले बुझ्नु न मिलाएर। अब यसमा के हुन्छ भने यो दुईवटा टाइपको हुन्छ, त्यो टाइपहरू नै हामीले मेनली जान्नुपर्ने हो होइन। सो फर्स्ट टाइपमा छ होमोलाइटिक बोन्ड फिसन। अब के हो त होमोलाइटिक भनेको? होमो भनेको के हो? सेम, सेम भनेर यहाँ लेखिदिने है। अब यसमा तपाईँहरूले अरू केही बुझ्नु पर्दैन, मेनली बुझ्नु पर्यो भने के भने same electronegativity of acquiring atoms undergo this type of bond fission भनेर लेख्न सकियो हैन। भनेको सेम इलेक्ट्रोनेगेटिभिटी। अब इलेक्ट्रोनेगेटिभिटी यस्तो टर्महरू जान्नु पर्यो। इलेक्ट्रोनेगेटिभिटी भनेको के हो? जस्तै ए र बी भन्ने कम्पाउन्ड जोडिएको छ भने एले चाहिँ यो बीसँग जुन बोन्ड भएको इलेक्ट्रोनहरू छ, एउटा बोन्डमा जहिले पनि दुईवटा इलेक्ट्रोन हुन्छ, यो बोन्डेड इलेक्ट्रोनहरूलाई चाहिँ आफूतिर कतिको तान्न सक्छ हैन, आफूतिर कति एट्र्याक्ट गर्न सक्छ, त्यो टेन्डेन्सीलाई नै हामीले के भन्छौँ त? इलेक्ट्रोनेगेटिभिटी भनेर भन्छौँ। भनेपछि एले चाहिँ बीको भन्दा बढी यदि इलेक्ट्रोनलाई एट्र्याक्ट गर्न सक्ने रहेछ अथवा आफूतिर तान्न सक्ने रहेछ, पुल गर्ने रहेछ भने ए को इलेक्ट्रोनेगेटिभिटी बीको भन्दा बढी छ भन्ने कुरा बुझिन्छ। तर होमोलाइटिक बोन्ड फिसनमा के छ? सेम इलेक्ट्रोनेगेटिभिटी भएको कुरा भएको जुन एटमहरू छ बोन्डेड भएको, तिनीहरूमा मात्रै होमोलाइटिक बोन्ड फिसन हुन्छ है। अब यसमा के हुन्छ भने here free radical is generated है, फ्री रेडिकल जेनेरेट हुन्छ। जस्तै इक्जाम्पलको रूपमा हामीले लिन सक्छौँ, if A and B, if a compound भनौँ अझै, जस्तै कुनै पनि कम्पाउन्ड ए बी भन्ने यस्तो बोन्डेड कम्पाउन्ड छ, compound have same electronegativity of two atoms A and B, then अब यिनीहरूको होमोलाइसिस हुन्छ। यहाँ कसरी बोन्ड ब्रेकिङ हुन्छ भन्दाखेरि then bond fission will be कस्तो हुन्छ, म यहाँ रियाक्सनमा लेखाउँछु है त। जस्तै एबी छ भने अब यो के हुनु पर्यो? यिनीहरूको त सेम इलेक्ट्रोनेगेटिभिटी छ होइन। तपाईँहरूले अब यसलाई एरोमा देखाउन जान्ने। जस्तै दुईटा इलेक्ट्रोन अथवा नेगेटिभ चार्ज सर्यो भने हामीले फुल एरो देखाउँछौँ है, तर कुनै पनि एउटा मात्रै इलेक्ट्रोन सर्यो भने त्यसलाई यसरी हाफ एरो देखाउने, एउटा मात्रै इलेक्ट्रोन सरेको छ भने यसरी हाफ एरो देखाउने है। जहिले पनि यस्तो एरोहरूले तपाईँहरूको के छ त भन्दा अर्ग्यानिक केमिस्ट्रीमा मार्क्स धेरै नै काटिराखेको हुन्छ। त्यही भएर अब होमोलाइसिसमा के हुन्छ भने यो एउटा इलेक्ट्रोन यतापट्टि जाने, यो एउटा इलेक्ट्रोन कता जाने, यता जाने। Okay, that is our homolysis. यहाँ बिचमा यसरी बोन्ड ब्रेकिङ गराइदिने हुन्छ, होमोलाइटिक बोन्ड फिसन। अब यहाँ होमोलाइसिस भनेर लेख्नु पर्यो। सो यहाँबाट एउटा इलेक्ट्रोन गएको हो, that's why यहाँ एउटा डट, एउटा डट भन्नुको मिनिङ एउटा इलेक्ट्रोन हो। सो यिनीहरू के बने त? फ्री रेडिकल्सहरू बने है। सो यसलाई चाहिँ हामीले के भन्छौँ? होमोलाइटिक बोन्ड फिसन भन्छौँ, जसमा चाहिँ दुइटै बोन्डेड मेटल अथवा जुन चाहिँ बोन्डेड एटमहरूको चाहिँ इलेक्ट्रोनेगेटिभिटी सेम हुन पर्यो है। सो यो जुन फ्री रेडिकल फर्मेसन अथवा होमोलाइसिस चाहिँ generally facilitated in presence of light भनौँ है। सो तपाईँहरूलाई मैले एउटा इक्जाम्पल, रियल टाइम इक्जाम्पल दिनु पऱ्यो भने जस्तै क्लोरिनको अहिले मैले भनेको थिएँ, क्लोरिन र क्लोरिन भयो भने सो यहाँ हामीले यदि लाइट हाल्यौँ, यसमा हामीले एच म्यू भनेर यसरी डिनोट गर्छौँ लाइटलाई। एच भनेको प्ल्याङ्क कन्सटेन्ट, भी भनेको म्यू भनेको फ्रिक्वेन्सी हो होइन। अब यहाँ के भनेको होमोलाइटिक बोन्ड फिसन भएपछि यो दुईवटा इलेक्ट्रोनहरू बिच यसरी ट्रान्सफर हुने भयो, हो कि होइन यहाँ बिचमा। सो यसले के बनाउने भयो? क्लोरिन फ्री रेडिकल र अर्को chlorine free radical. Okay, so यो होमोलाइसिस चाहिँ जेनरली केमा हुन्छ भने it is भन्दा नि this type of bond fission occur in chain reaction. पछि मैले चेन रियाक्सन नै हल्का तपाईँहरूलाई कन्सेप्ट दिन्छु होइन चेन रियाक्सनको। सो चेन रियाक्सन हुने बेलामा चाहिँ के हुन्छ भने यो होमोलाइसिस हुन्छ मेनली। चेन रियाक्सनको अब तपाईँहरूलाई कतिलाई त थाहा नै होला, तिनवटा स्टेप हुन्छ, chain initiation, chain propagation, chain termination भन्ने। सो त्यही स्टेपमा चाहिँ हाम्रो के भन्छ, फ्री रेडिकल फर्मेसन हुन्छ है। This is all about homolytic bond fission. कुरा बुझ्नुभयो कि भएन यो भन्नु त ल, होमोलाइसिस?
बुझ्यो।
ल अब अर्को कुन छ सेकेन्ड नम्बरमा?
एकचोटि एरोको बारेमा भनिदिनु न त्यो।
हजुर,
त्यो कि एरोको बारेमा भनिदिनु न त्यो।
ए ल, एरो भनेको चाहिँ अहिले हेटेरोलाइटिकमा नै बुझ्नुहुन्छ तपाईँहरूले होइन। जस्तै ए र बी बोन्डेड छ। अब इलेक्ट्रोनेगेटिभिटीको कुरा गर्नु पर्दाखेरि यदि ए र बीको इक्वेल छ भने के हुने भयो? जस्तै तपाईँसँग 50 रुपियाँ छ, अर्को साथीसँग नि 50 रुपियाँ छ होइन, तपाईँहरूसँग दुइटैमा 50-50 रुपियाँ छ नि त। अब घर आउनलाई 25 रुपियाँ भाडा चाहिन्छ भने दुइटैजनाले 25-25 रुपियाँ सेयर गर्नुहुन्छ र खाजा खानुहुन्छ भनेको इक्वेल सेयरिङ भयो। यहाँ दुइटैजनासँग इक्वेल क्यापासिटी छ, त्यही भएर भने जस्तै यसमा नि ए र बीको इक्वेल एट्र्याक्टिङ क्यापासिटी छ। ओके, त्यही भएर के भयो भन्दा बीले पनि यसको ठ्याक्कै आधी भाग पाउँछ, एले पनि ठ्याक्कै आधी भाग पाउँछ, किनभने उनीहरूको के भन्छ क्यापासिटी नै त्यति छ कि एबिलिटी टु एट्र्याक्ट इलेक्ट्रोन नै बराबर छ होइन। त्यही भएर के गर्छ भन्दाखेरि तपाईँहरूको यदि दुईवटा बीको यदि बढी भएको भए, बीको बढी भएको भए के गर्थ्यो, बीले धेरै तान्थ्यो नि त होइन। त्यस्तो भएको भए यो दुइटै इलेक्ट्रोनलाई बीले यसरी तान्थ्यो, यसरी हामीले फुल एरो देखाउँथ्यौँ। कुरा बुझ्नुभयो? तर यसरी फुल इलेक्ट्रोन दुइटै इलेक्ट्रोन भएको भए चाहिँ, तर यसमा यो केसमा के छ त भन्दाखेरि दुइटैको के भन्छ इलेक्ट्रोनेगेटिभिटी सेम छ, त्यसको कारणले गर्दाखेरि एउटा एक एकवटा इलेक्ट्रोनहरू यिनीहरूले सेयर गर्ने भयो। सो दुईवटा इलेक्ट्रोनको लागि हामीले यस्तो फुल एरो देखाउँथ्यो भने एउटा इलेक्ट्रोन कतैपट्टि ट्रान्सफर भयो भने त्यसलाई हामीले के भन्छौँ, यस्तो हाफ एरो मात्रै देखाउँछौँ, यता यस्तो हाफ एरो मात्रै। ओके, यसरी फुल एरो देखाउँदैनौँ है। त्यति त कुरा हो यसमा त, एरोको कुरा त त्यस्तो केही छैन। बुझ्यो अब? भन्नु त ल।
बुझ्यो।
सर, यो चेन रियाक्सनको बारेमा भनिदिनु।
यो म अहिले एकछिनमा उ नै पढाउँछु है, यसको प्रिपेरेसन एक दुईवटा मैले अल्काइल हेलाइडको प्रिपेरेसन लेखाउन पर्ने हुन्छ होइन, त्यसमै आउँछ। सो त्यसमै हामी पढाउँला नि है त। त्यसमा तिनवटा स्टेप हुने हो, त्यस्तो केही गाह्रो कुरा छैन त्यो। ओके ल, सेकेन्ड स्टेप के छ भन्दाखेरि हेटेरोलाइटिक हेटेरोलाइटिक बोन्ड फिसन। अब यसमा सेम अघिको भन्दा के हो त, डिफ्रेन्ट कुरा हो। यसमा के हुन्छ भन्दाखेरि कतिखेर हुन्छ यो? Occur when bond is formed between two atoms having, यिनीहरूमा के हुनु पर्यो? सेम इलेक्ट्रोनेगेटिभिटी भएर भएन। अब के हुनु पर्यो? डिफ्रेन्ट
डिफ्रेन्ट
इलेक्ट्रोनेगेटिभिटी, होइन? अब यिनीहरूले के जेनेरेट गर्छ भने बोन्ड फिसन भएर generate carbocation and carboanion as a fission, as a product after fission है। फिसन भएपछि यिनीहरूले के गर्ने भयो? दुईवटा प्लस चार्ज भएको र नेगेटिभ चार्ज भएको स्पेसिसहरू जेनेरेट गर्छ। जस्तै यसको एउटा इक्जाम्पल हामीले लिन सक्छौँ। अलिकति जस्तै मैले ए र बी भनेर लिएँ। अब यसमा दुईवटा केस हुनसक्छ। ल, एउटा केसमा के छ भन्दाखेरि ए को इलेक्ट्रोनेगेटिभिटी के छ त भन्दाखेरि बढी छ बी को भन्दा, र यसमा चाहिँ के छ त इलेक्ट्रोनेगेटिभिटी है, ए को इलेक्ट्रोनेगेटिभिटी कम छ। ल, यस्तो भयो भने अब ए को इलेक्ट्रोनेगेटिभिटी बढी छ, that means के गर्छ? एले पुरै इलेक्ट्रोन यता आफूतिर तानिदिन्छ। भनेपछि आफूतिर तान्नु भनेको के हो? एमा नेगेटिभ चार्ज आउँछ र बीमा के गर्छ? पोजिटिभ चार्ज आउँछ। So that is our carboanion and positive charge आउने जति सबै कार्बोक्याटायन है। यसलाई हामीले के भन्छौँ? कार्बोक्याटायन। यो भनेको कार्बो एनायोन। ओके, ल अब तर ए को चाहिँ कम छ भनेदेखि बीले सबै इलेक्ट्रोन आफूतिर तान्ने भयो, हो कि होइन? बीले सबै इलेक्ट्रोन आफूतिर के गर्ने भयो? तान्ने भयो। भनेपछि के हुने भयो? बीमा के आउने भयो त? एमा पोजिटिभ चार्ज आउने भयो, बीमा नेगेटिभ चार्ज आउने भयो। यसरी चाहिँ इलेक्ट्रोनहरू चाहिँ हेटेरोलाइटिकल्ली अथवा डिफ्रेन्सियल्ली डिस्ट्रिब्युट भयो भने दुईवटा मोलिक्युलमा due to the electronegativity difference, त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि हेटेरोलाइटिक बोन्ड फिसन भनेर भन्छौँ। यो तपाईँहरूले अहिले पछि SN1 रियाक्सनमा पनि यो पढ्नुहुन्छ है त, हेटेरोलाइटिक बोन्ड फिसन। ओके, बुझ्यो? अब यसको केसमा जस्तै एउटा स्पेसिफिक लेख्नु पर्यो भने ए र बीमा बीको इलेक्ट्रोनेगेटिभिटी बढी छ भने हामीले फुल एरो देखाउँछौँ है। एरोको कुरामा चाहिँ नचुकिने। किन फुल एरो देखाउँछौँ? किनभने यसमा बीले सबै इलेक्ट्रोन आफूतिर तानेको हो, न कि आधी आधी डिभाइड भएको होइन यहाँ, होइन? किनभने बीको इलेक्ट्रोनेगेटिभिटी बढी छ भने त यसले पुरै दुइटै इलेक्ट्रोन आफूतिर एट्र्याक्ट गर्छ। So that is heterolytic bond fission. यसमा के छ कसैलाई प्रब्लम?
छैन सर।
छैन है। ल, अर्को कुरा म तपाईँहरूलाई एउटा ह्याक सिकाइदिन्छु भने होइन, जस्तै फिजिकल प्रोपर्टीहरू मैले यसमा यो खासै पढ्न पर्दैन हामीले, तर केही गरी तपाईँहरूलाई जस्तै बोइलिङ पोइन्ट होइन, अनि त्यसपछि मेल्टिङ पोइन्ट, अनि त्यसपछि अर्को भनेको सोलुबिलिटीको कुरा सोध्यो भने अब सोलुबिलिटी र बोइलिङ पोइन्टलाई चाहिँ एकदमै इजी तरिकाबाट हामीले त्यो डिड्युस गर्न सकिन्छ क्या। जस्तै यहीको यसैको कुरा गर्ने हो भने CH3X छ, सोलुबिलिटीको कुरा गर्नु होइन। अब यसमा हामीले वाटरसँग हेर्ने, वाटरसँग भएन भने अरू सबै न वाटरलाई हामीले पोलार सल्भेन्ट भनेर भन्छौँ। सबैमा त्यही हो है, सबैमा लाग्छ। एकचोटि तपाईँहरूले राम्रोसँग ध्यान दिएर हेर्नु। जस्तो वाटर भनेको पोलार सल्भेन्ट, किन पोलार सल्भेन्ट हो? H2O भनेको चाहिँ H plus र OH माइनसमा डिसोसिएट हुन्छ, हो कि यो हामीलाई थाहा भएकै कुरा हो। सो यहाँ पोलार भनेको के हो भने यहाँनिर पोलारिटी जेनेरेट भयो होइन, पोजिटिभ र नेगेटिभ पोल जेनेरेट भयो, पोलारिटी भनेको पोल जेनेरेट हुनु हो। अब त्यसो भए यो जुन कम्पाउन्ड हामीलाई दिएको छ, जस्तो तपाईँहरूलाई अब जे पनि सोध्न सक्छ, इथरको सोध्यो, फिनोलको सोध्यो होइन, मानिलिउँ। अब हामीले अहिले पढिरहेको छौँ अल्काइल हेलाइड, त्यही भएर मैले अल्काइल हेलाइडको हेरेँ। अब के हुन्छ भने यो CH3 group हुन्छ, यसलाई हामीले अर्ग्यानिक ग्रुप, यो अर्ग्यानिक ग्रुप हो, यहाँ बोन्डेड भएको यो जुन हाइड्रोजन छ त्यो कहिले पनि वाटरसँग बोन्डेड हुन सक्दैन जहिले पनि है। अल्काइल ग्रुपसँग भएको जुन अर्ग्यानिक हाइड्रोजन छ त्यो चाहिँ वाटरसँग त्यसले इन्टरमोलिकुलर हाइड्रोजन बोन्डिङ बनाउँदैन। अब यो एक्स जुन छ यसले त झन् बनाउने नै भएन, किनभने तपाईँहरूले अर्को कुरा के बुझ्नु भने जुन चाहिँ कम्पाउन्डमा हाइड्रोजन र अक्सिजन प्रेजेन्ट छ नि, जस्तै यसमा प्रेजेन्ट छ, फ्रिली प्रेजेन्ट हुनु पऱ्यो है त्यो पनि। जस्तै तपाईँहरूले CH3NH2 भयो भने यसमा यो नाइट्रोजनमा यहाँ दुईवटा हाइड्रोजन चाहिँ फ्रिली प्रेजेन्ट छ होइन, तर यसको केसमा हामीलाई फ्रिली प्रेजेन्ट भएको हाइड्रोजन र अक्सिजन कुनै पनि छैन। त्यसको मिनिङ के हो त भन्दाखेरि यसले वाटरसँग के गर्न सक्दैन, इन्टरमोलिकुलर हाइड्रोजन बोन्डिङ बनाउन सक्दैन।
कुरा बुझ्यौ नि? कुनै पनि free hydrogen and oxygen is not there in the compound, that's why it cannot make intermolecular hydrogen bonding with water. जुन कम्पाउन्डले वाटरसँग इन्टरमोलिकुलर हाइड्रोजन बोन्डिङ बनाउन सक्दैन, त्यो कम्पाउन्डहरू वाटरसँग इन्सोलुबल हुन्छ है। अब वाटरमा इन्सोलुबल भयो भने सबै वाटरमा इन्सोलुबल हुने कम्पाउन्डहरू जति सबै अर्ग्यानिक सल्भेन्टमा सोलुबल हुन्छ। तपाईँले अर्ग्यानिक सल्भेन्ट थाहा नै होला, जस्तै बेन्जिन भयो होइन, इथर भयो, इथानलहरू भयो, यिनीहरू अर्ग्यानिक सल्भेन्टहरू, यिनीहरूमा चाहिँ के हुन्छ त? सोलुबल हुन्छ है। सो वाटरमा जसले इन्टरमोलिकुलर हाइड्रोजन बोन्डिङ बनाउन सक्दैन तिनीहरू के हुन्छ त? अब इन्सोलुबल हुने भयो, बनाउन सक्नेहरू सोलुबल भयो। जति धेरैवटा हाइड्रोजन र फ्रिली हाइड्रोजन र अक्सिजन छ तिनीहरू हाइली सोलुबल हुने भयो, जति कम छ तिनीहरू के हुने भयो त भन्दाखेरि हाम्रो लिस्ट सोलुबल हुने भयो होइन। मोस्ट अफ the केसमा यो कुराहरू ट्याक्कै काम लाग्छ तपाईँहरूलाई सम्झिनुको लागि है, बिर्सिहाल्नु भयो भने। कुरा बुझ्यो? ल भन्नु त, सोलुबिलिटीको कुरा बुझ्यो कि बुझेन?
हजुर सर, बुझ्यो सर। अल्काइल हेलाइडहरू सबै सोलुबल हुँदैन नि?
हजुर?
अल्काइल हेलाइडभरि सबै सोलुबल हुँदैनन् होइन, इन्सोलुबल नै हुन्छ वाटरमा।
हो, अल्काइल हेलाइडहरू पोलार कम्पाउन्ड, अल्काइल हेलाइड भनेको पोलार कम्पाउन्ड हो हुन त। किन पोलार कम्पाउन्ड हो पहिला सुरुमा त्यो पनि बुझ्नु पऱ्यो है। जस्तै पोलार त पोलारसँग सोलुबल हुनुपर्ने नि, वाटरसँग सोलुबल हुनुपर्ने, तर यो त यतापट्टि यसले अल्काइल हेलाइडको इलेक्ट्रोनेगेटिभिटी बढी हुन्छ एज कम्पेयर टु CH3। यसले के बनाउँछ? आर प्लस र एक्स माइनस बनाउने हो। पोलार त पोलारसँग सल्भेन्ट हुनुपर्ने हो नि त, सोलुबल हुनुपर्ने हो नि, तर वाटरसँग इन्सोलुबल छ कि। कुरा बुझ्यो? हो, यसले चाहिँ के गर्दैन त भन्दाखेरि वाटरसँग इन्टरमोलिकुलर हाइड्रोजन बोन्डिङ बनाउन सक्ने भएन होइन। ए होइन, मैले त्यो कुरा गरिसकेँ। कुरा बुझ्यो?
Yes sir.
अर्को यो बोइलिङ पोइन्टको कुरा पनि यहाँनिर हेर्न सकिन्छ हामीले। जस्तै अब यो चाहिँ फेरि बोइलिङ पोइन्ट चाहिँ भ्यारी गर्छ सोलुबिलिटी जस्तो, ठ्याक्कै त्यहाँ चाहिँ मिल्दैन होइन। तर पनि तपाईँहरूको के हुन्छ भन्दाखेरि यदि कुनै पनि मोलिक्युलसँग आफूसँगै बोन्ड बनाउन सक्छ भने मोलिक्युलभित्रै, यहाँ चाहिँ वाटरसँग बनायो भने सोलुबल हुने भयो, तर मोलिक्युलले चाहिँ आफ्नो मोलिक्युलसँगै के ए भन्ने मोलिक्युल छ त्यसले अर्को ए भन्ने मोलिक्युलसँग इन्टरमोलिकुलर हाइड्रोजन बोन्डिङ यहाँ गर्न सक्छ भने त्यो एकदमै त्यसको बोइलिङ पोइन्ट धेरै हुन्छ। किनभने जति धेरै क्लोजनेस भयो त्यति धेरै त्यो, जति धेरै क्लोज फ्रेन्डसिप भयो त्यति धेरै त्यसलाई छुट्याउन गाह्रो हुन्छ भने जस्तै हो कि। जति धेरै यहाँ क्लोजनेस भयो कम्पाउन्ड बिचमा तिनीहरूलाई चाहिँ यो बोन्ड ब्रेक गर्ने हो नि त, बोइलिङ पोइन्टले त्यति बोन्ड ब्रेक गर्ने त हो। अनि त्यसपछि त्यसबाट नयाँ फिसनबाट बनेको प्रोडक्टहरू ल्याउने हो। भनेपछि यो बोन्ड ब्रेक गर्नलाई धेरै एनर्जी चाहिन्छ है। जति धेरै तिनीहरूले आफूमा बोन्ड बनाउन सक्यो कि आफ्नो कम्पाउन्ड बिचमा बोन्ड बनाउन सक्यो। जस्तै तपाईँहरूले एउटा तपाईँहरूलाई अल्कोहल छ भने अब यो अल्कोहलले के गर्छ, यस्तो हाइड्रोजनसँग यसरी बोन्ड बनाइदिन्छ, ए अर्को अल्कोहलसँग बोन्ड बनाउँछ। That means यसले के गर्यो, आफ्नै मोलिक्युल बिचमा के गर्यो त यहाँनिर इन्टरमोलिकुलर हाइड्रोजन बोन्डिङ गर्यो होइन। इन्टरमोलिकुलर हाइड्रोजन बोन्डिङ गर्छ भनेदेखि चाहिँ के भयो भन्दा त्यो चाहिँ के हुन्छ भने त्यसको बोइलिङ पोइन्ट बढी हुने भयो। किन भन्दाखेरि तिनीहरू बिचमै यहाँनिर बोन्ड फर्मेसन भयो नि त होइन। अब आफू बिचमा बोन्ड फर्मेसन भयो भने हाम्रो हिटले के गर्नु पर्यो, त्यो बोन्डलाई त ब्रेक गर्नु पर्यो टु बोइल एनी कम्पाउन्ड होइन। यदि बोइल गर्नुपर्छ भनेदेखि त्यसलाई चाहिँ धेरै एनर्जी लाग्ने भयो होइन, त्यही भएर बोइलिङ पनि बढी हुने भयो। तर अल्काइल हेलाइडको केसमा यहाँनिर अर्को एक्सलाई आएर यहाँनिर बोन्ड हुँदैन कहिले पनि है, किनभने यो अर्ग्यानिक कम्पाउन्डसँग जोइन छ। आर भनेको अब अर्ग्यानिक हुन पनि सक्यो, एलिफेटिक हुन पनि सक्यो, एरोमेटिक हुन पनि सक्यो। जस्तो आर भने CH3 हुन पनि सक्यो, यहाँनिर एरोमेटिक हुन पनि सक्यो होइन। एरोमेटिकसँग यदि त्यो बोन्डेड छ भने अब त्यस के हुने भयो, त्यसले अर्को अल्काइल हेलाइडसँग कहिले पनि बोन्ड गर्न सक्दैन। कुरा बुझ्यो नि? त्यही भएर अब यिनीहरूको चाहिँ यहाँ चाहिँ फेरि मोलिकुलर वेट पनि भर पर्छ है बोइलिङ पोइन्टमा चाहिँ। अब हाई मोलिकुलर वेट छ भनेदेखि चाहिँ तिनीहरूको चाहिँ बोइलिङ पोइन्ट पनि हाई हुन जान्छ होइन, यो डिफ्रेन्ट हुन जान्छ। तर मेन कुरा चाहिँ तिमीहरूले यो कुरा लेख्यो भने पनि केही हदसम्म चाहिँ मिल्छ है त सबैमा। बोइलिङ पोइन्टको सोलुबिलिटीको केसमा त सबैमा त्यही लेखिदिनै हुन्छ, बोइलिङ पोइन्टको कुरा त्यो भयो। ओके, कुरा बुझ्यो?
सर, बोइलिङ पोइन्टको फेरि एकचोटि भनिदिनु न।
बोइलिङ पोइन्ट भनेको के हो भने, बोइलिङ भनेको के हो, कुनै पनि एउटा कम्पाउन्ड छ, त्यो कम्पाउन्डलाई ब्रेक गरेर त्यसमा भएको मोलिकुलहरूलाई छुट्याउनु त हो नि बोइलिङ पोइन्ट भने। बोइलिङ गर्नु भनेको जस्तै वाटर मोलिकुललाई बोइलिङ गर्नु भनेको के हो, वाटरको भेपर बनाउने, त्यसलाई चाहिँ बोइलिङ गर्ने भनेको त्यसमा भएको इन्टरमोलिकुलर बोन्डहरूलाई छुट्याउने होइन, त्यही हो बोइलिङ भनेको। अब कुनै पनि कम्पाउन्डहरू एक आपसमै आफै मिलेर बसेको हो भने त त्यो बोइलिङ पोइन्ट त्यसको हाई हुने भयो नि त होइन।
यदि तिनीहरू चाहिँ आफूमै बोन्ड गर्न सक्दैन भने तिनीहरू लो हुने भयो। कुरा त्यति त हो नि। आफूमा बोन्डेड हुनसक्छ, आफूमा तिनीहरूको अब त्यसलाई कसरी भन्ने, आफू आफू बिचमा बोन्ड राम्रो छ भनेदेखि एउटा ए भन्ने कम्पाउन्ड छ, यसले ए भन्ने अर्को कम्पाउन्डसँग यही कम्पाउन्डसँग बोन्ड गर्न सक्नु पऱ्यो कि। जस्तै मैले अल्कोहलको इक्जाम्पल दिएँ नि, यसले बोन्ड गर्छ, इन्टरमोलिकुलर हाइड्रोजन बोन्डिङ गर्छ विथ यसको अर्को कम्पाउन्डसँग कि अल्कोहलले अल्कोहलसँगै बोन्डिङ गर्छ होइन, आफू आफूमै बोन्डिङ गर्छ भनेपछि त्यसलाई छुट्याउन अलिकति एनर्जी बढी लाग्छ। एनर्जी बढी लाग्नु भनेको बोइलिङ पोइन्ट बढी हुनु हो। कुरा बुझ्यो?
सर, त्यसो भए हामीले सोलुबिलिटी बढी भएका प्रोडक्टहरूको बोइलिङ पोइन्ट पनि बढी हुन्छ भनेर भन्न पाइयो?
त्यस्तो चाहिँ पाइएन, किनभने जुनले वाटरसँग के भन्छ अरे, वाटरसँग बोन्ड बनाउँछ नि, वाटरसँग इन्टरमोलिकुलर हाइड्रोजन बोन्डिङ गर्छ नि, त्यसले आफ्नो कम्पाउन्डसँग बोन्ड गर्छ भन्ने ग्यारेन्टी हुँदैन। अनि अर्को कुरा भनेको जस्तै सोलुबिलिटी भनेको चाहिँ इन्टरमोलिकुलर हाइड्रोजन बोन्डिङ विथ वाटरसँग डिपेन्डेन्ट, हामीले डाइरेक्टली डिपेन्डेन्ट लेखाउन सक्छौँ, तर बोइलिङ पोइन्टलाई चाहिँ डिपेन्डेन्ट गर्न सक्दैनौँ, किनभने boiling point is also related to molecular weight. Okay, molecular weight र कम्प्लेक्सिटी अफ आयन। जस्तै अब तिमीहरूले प्राइमरी, मैले अहिले प्राइमरी, सेकेन्डरी र टर्सरी भनेर भने होइन, यो प्राइमरी सेकेन्डरी यो जुन डिग्री अफ कार्बन छ नि, डिग्री अफ कार्बनमा फङ्सनल ग्रुप जोडेको छ, त्यो अनुसार पनि बोइलिङ पोइन्ट डिफ्रेन्ट हुन्छ क्या। त्यही भएर बोइलिङ पोइन्टलाई एफेक्ट गर्ने भेरिएबलहरू धेरै छ, यो यतिले मात्रै चाहिँ हुँदैन। यसलाई सोलुबिलिटीको मात्रै तिमीहरूलाई अलिकति ट्रिक दिन खोजेको है। बोइलिङ पोइन्ट पनि केही आएन भने यसो कम्पाउन्ड हेर्ने, त्यसले बोन्डिङ गर्न सक्छ कि सक्दैन, त्यो कुरा हेरेर टक्क लगाएर लेख्न सकिन्छ। कुरा बुझ्यो नि? सबै कुरा सबैलाई चाहिँ त्यही फेरि कन्सेप्ट चाहिँ मिल्दैन है।
अलिअलि भयो।
सर, यो आज पढेको युट्युबमा हाल्नुहुन्छ कि हुन्न नि?
आउँछ आउँछ आउँछ। ल
ए, म भर्खर जोइन भएको कि सर, त्यही भएर।
ए ओके ओके, आउँछ यो। ल अब प्रिपेरेसन कसरी गर्ने, म तिन चारवटा कुराहरू लेखाउँछु है त। सो आज SN1 पढ्ने भने फेरि त्यस्तै होला। प्रिपेरेसन गरौँ अनि SN1तिर लागिहालौँ। सो प्रिपेरेसनमा फर्स्ट अफ अलमा हामीले गर्ने भनेको के हो भन्दाखेरि जुन अल्कोहल बाई अल्कोहल भनेर लेखौँ है। अब यहाँ अलिकति डिस्क्रिप्सन।
सर, आज जोइन गर्न भर्खर भर्खर जोइन भयो, पुरै क्लास पढ्ने भनेको आजको दिन यस्तै भएको छ, अड्किनै पऱ्यो त्यहीँ।
हजुर हजुर
अनि यो हाम्रो जस्तै फर इक्जाम्पल यो पेड क्लासेसको के सर, इन्टरनलमा गइसकेपछि थोरै रिभाइज हुन्छ होला नि होइन र? यो त टेस्ट क्लासेस होइन र यो?
हजुर हजुर, यसको हुन्छ एज पर निडेड। अब तपाईँहरूले छुट्नु भयो भने युट्युबमा यो भिडियो आइहाल्छ, हेर्नुहुन्छ होइन।
होइन, मलाई स्ट्रक्चरकै पार्ट बुझ्न पर्ने थियो कि, किनभने यो अर्ग्यानिक मलाई केही पनि आउन्न होइन, अनि पछि त्यसपछि अर्ग्यानिक केही नआएपछि त इनिसियलदेखि नै थाहा पाउनु पऱ्यो नि त।
अनि
अन्त यसरी कस्तो कस्तो बरु इनिसियलमा बिगिनिङमा यो यो तरिकाले प्याटर्नले गर्दाखेरि हुन्छ अर्ग्यानिक भनेर बरु यसो सजेसन दिनु न।
ए अर्ग्यानिक चाहिँ कसरी गर्दा हुन्छ भन्नुको मिनिङ?
म त ल जस्तै सोच्नु कि अर्ग्यानिक केही पनि आउँदैन होइन, जस्तै नथिङ के ए I doesn't know भनेर क्या अर्ग्यानिकलाई होइन, अनि पछि त्यस्तो तरिकाले इनिसिएट गर्नलाई कसरी गर्न सकिन्छ?
त्यसको लागि तिमीले अर्ग्यानिक भनेको के हो भने बुझ्नु पऱ्यो कि अर्ग्यानिक कम्पाउन्डहरू कसरी बन्छ। कार्बन, हाइड्रोजन र अक्सिजन मिलेर बन्छ। कार्बनको भ्यालेन्सी 4 हो भने चाहिँ कार्बनले चारवटा भ्यालेन्सी बनाउन, चारवटा बोन्ड बनाउन सक्छ होइन।
हो।
हाइड्रोजनमा एउटा मात्रै एस अर्बिटल हुन्छ, हाइड्रोजनमा एउटा मात्रै इलेक्ट्रोन हुन्छ, त्यसले कार्बनसँग बोन्ड गर्छ। अक्सिजन भनेको चाहिँ अब त्यो चाहिँ फङ्सनल ग्रुप दिनु पऱ्यो भने आउँछ। त्यो कुराहरू चाहिँ तिमी बेसिक कुराहरू त अब बुझ्नुपर्छ जस्तो, त्यो सबै भनेर त अलिकति हुन्न। फेरि मैले चाहिँ होस् तिमीलाई जस्तै मैले चाहिँ के गर्छु भने अल्काइल हेलाइड पढाउनु पऱ्यो भने यो अल्काइल हेलाइड कसरी बन्यो र त्यसको बेसिकबाटै अहिले मैले त्यो कुराहरू भनिसकेँ उनीहरूलाई पनि होइन, तिमी अब ढिला आयो। सो त्यो हाम्रो जुन सिलेबस छ नि त्यसलाई चाहिँ म डिप डाउन गर्छु होइन। अब त्यो अर्ग्यानिक केमिस्ट्रीलाई नै डिप गर्न त अलिकति टाइम लाग्छ त्यसलाई त, त्यसको लागि त
त्यही त, हजुरलाई टाइम लाग्छ भने प्याटर्न्स त दिन सक्नुहुन्छ नि त। स्टार्टिङ त
प्याटर्न्स भन्नु मिनिङ हो। ए तिमी पढ्छौ भन्नु पढ्छौ, तर त्यो गाइडेन्स चाहिँ दिनु पऱ्यो, फ्रेमवर्क दिनु पऱ्यो भन्नु खोजेँ।
पुरै पढाउनु त अब कहाँ तपाईँलाई पोसिबल नै भएन नि त्यो त, अझ त त्यो त इम्पोसिबल गरेर पनि सब्जेक्टलाई म्याटर हुँदैन, त्यही भएर कि कसरी गर्ने स्टार्ट गर्न बेटर हुन्छ भन्नु।
त्यो चाहिँ तिमीले पहिला सुरुमा अर्ग्यानिक केमिस्ट्रीको बिगिनिङ भनेर पढ्नु पऱ्यो, अर्ग्यानिक केमिस्ट्रीको एकदमै बेसिक भनेर तिमीले पढ्न थाल्नु पऱ्यो पहिला सुरुमा। कुरा बुझ्यो नि? अब तिमी यहाँ मैले क्लासमा नभने भने तिमीले अब मलाई पर्सनली म्यासेज गरेर सर यो के हो भनेर अर्ग्यानिकको सोध्यो भने नि म त्यसलाई एन्सर गर्छु होइन। क्लासमा त अब तिमी मात्रै छैनौ, त्यही भएर पहिला बेसिकबाट जान्नु पऱ्यो कि अर्ग्यानिकमा के के पर्छ, अनि अब एलिफेटिक भनेको के हो, एरोमेटिक भनेको के हो, बोन्ड कसरी फर्मेसन हुन्छ अर्ग्यानिकमा, अब कस्ता कस्ता कम्पाउन्डहरू बन्ने रहेछ होइन, त्यो कुराहरू तिमीले पहिला बेसिक कुराहरू बुझ्नु पऱ्यो पहिला सुरुमा।
हजुरलाई पर्सनली कुन?
त्यसपछि अब आफै त्यसपछि तिमीलाई आफैलाई आउँछ बाटो।
हजुर।
पहिला बेसिक नै बुझेको छैनौ कि तिमीले, त्यही भएर चाहिँ बाटो आएन। बेसिक कुरालाई ध्यान देऊ फर्स्टमा, ठ्याक्कै आइहाल्छ है त।
ए हजुर। ए हस् हस्, हुन्छ हुन्छ। म त्यसमा यो क्लासेस पछि नै हेर्छु, किनभने आधा अधुरा हेरेर काम पनि छैन।
ल ल।
म त्यसमा गएँ अब। ल हस्।
ए ओके ओके, ल ल। अब हामी अल्कोहलबाट हेरौँ है त। सो अल्कोहलमा हाम्रो दुई तिनवटा प्रोसेसहरू हुन्छ यसमा। सो म एउटामा एउटा प्रोसेस, एक एकवटा प्रोसेस देखाउँदै जान्छु। सो हामीले चाहिँ वेन यहाँनिर हामीले हेलो एसिडलाई अल्कोहल अथवा यसलाई alcohol is treated with halo acid भन्न नै सकिन्छ है। Then respective class of alkyl halide will be
Halo acid भनेको?
म भन्छु बख्नु है त। हेलो एसिड भनेको जस्तै HCl, it is halo acid. Cl छ नि त यहाँ, हेलोजन ग्रुप जोडेको एसिड, त्यसलाई हामीले मिनरल एसिड पनि भन्छौँ। एकदमै यो सिम्पलेस्ट मेथड हो होइन। जस्तै अब आरओएचलाई एचएक्ससँग जोइन गर्यो भने we get RX plus H2O। Okay, so X भनेको के हो? अब जस्तै यसको लागि चाहिँ तिमीहरूले यसरी इक्जाम्पल, सरी माथि लेखेको छैन होला, इक्जाम्पल चाहिँ कसरी लेख्नु पर्यो भने हेर त, अब मैले यहाँ जुन पनि लेख्न सक्छु है। मैले प्राइमरी लेखेँ भने प्राइमरी अल्काइल हेलाइडै बन्छ, एचसिएल लेख्छु ल। अब हेरौँ, CH3 CH2 Cl plus H2O भन्छ ल। यसको नाम के हो कसैले भन त मलाई?
Ethyl chloride.
यसको
Ethanol. Ethanol.
Ethanol.
Ethanol है। अब किन इथानल भयो? एउटा दुईवटा कार्बन छ, दुईवटा एउटा कार्बन होइन मिथेन, दुईवटा भयो भने इथेन, तिनवटा भयो भने के हो? तिनवटा भयो भने
प्रोपेन.
प्रोपेन।
ओके, त्यो बेसिक कुरा त थाहा छ नि है, हल्का हल्का। सो यसलाई हामीले के लेख्न सक्छौँ? इथाइल क्लोराइड लेख्न पनि सक्छौँ अथवा क्लोरोइथेन लेख्न पनि सक्छौँ।
क्लोरोइथेन।
ओके, मैले यहाँनिर प्राइमरी अल्कोहल लेखेँ, त्यही भएर यहाँ प्राइमरी अल्काइल हेलाइड बन्यो। तर मैले यहाँ टर्सरी अल्कोहल लिएर भए के हुन्थ्यो भन त? जस्तै मैले टर्सरी अल्कोहल हेलाइड एउटा लेख्छु है त, अल्कोहल ल, that is our tertiary alcohol. यसलाई हामीले के पनि भन्न सक्छौँ भने so tert butyl alcohol common name भयो। यसको नाम लेख्न नै सकिन्छ हामीले। सो यता गऱ्यो भने यो 1 2 पोजिसनमा गर्छ, that means 2 methyl 2 propanol लेख्न नै मिल्यो। ओके, यसलाई मैले सरी एचएक्स एचसिएलसँगै हालेँ मानिलिउँ। सो एचसिएलसँग, तर यसमा चाहिँ के हुन्छ भने टर्सरी हो, यसमा धेरैवटा क्राउडेड ग्रुपहरू छ, अल्काइल ग्रुपहरू छ, त्यही भएर यसलाई मैले कङ्क एचसिएल नै हाल्नुपर्छ। सो यसलाई हालिसकेपछि what I get is यहाँनिर सिएल प्लस अब H2O त बनिहाल्ने भयो होइन। सो it यसको नाम हो टर्ट ब्युटाइल क्लोराइड। ल यस्तो छ है त। यसरी अब जुन क्लासको लिएँ मैले त्यही क्लासको चाहिँ के बन्ने भयो त भन्दाखेरि हाम्रो अल्काइल हेलाइड चाहिँ बन्ने भयो।
सर यो नाम र नम्बरहरू त्यो कसरी कुन अर्डरमा गर्ने हो त्यो नि अलिकति भनिदिनुहोस् न।
ए यो नाम भनेको सो जस्तै अर्को यहाँ एउटा कुरा, यहाँ मैले दुईवटा नाम लेखाएको छु, एउटा कमन नेम हो, यो आइयुपिएसी नेम हो है।
हजुर।
अब यसमा चाहिँ तिम्रो कमन नेम जुन छ, यो कमन नेम भनेको कसरी लेख्ने भने टर्ट भनेको के हो, पहिला सुरुमा हामीले प्राइमरीलाई प्राइमरी नै भनेर लेख्छौँ। जस्तै मैले यहाँनिर तिमीलाई इथानल भनेर लेखेँ, यसलाई यता मैले केही पनि जोडेको छैन होइन। अनि सेकेन्डरी भयो भने हामीले नर्मली आइसो लेख्छौँ, आइसोप्रोपाइल अल्कोहल अथवा होइन त्यसरी लेख्छौँ। अनि यो टर्ट भनेको चाहिँ के हो भने थर्ड डिग्रीको लागि लाग्ने प्रिफिक्सको टर्ट भनेको चाहिँ। अब ब्युटाइल कसरी भयो भने मिथेन चारवटा कार्बन छ टोटलमा, मिथेन इथेन प्रोपेन ब्युटाइल, चारवटा कार्बन छ, त्यही भएर गन्यो सक्यो, टर्ट ब्युटाइल अल्कोहल, केही गाह्रो छैन। अब यो अर्को कुरा, यो जुन 2 मिथाइल 2 प्रोप्यानल चाहिँ कसरी भएको भने तिमीहरूलाई अब थाहा नै होला, यहाँनिर हाम्रो लङ्गेस्ट चेनलाई हामीले हेर्नुपर्छ भनेर यो त 12मै पढेको थियो होला। सो लङ्गेस्ट चेन भनेको यो हो, यसको लागि जता हेर्दा नि भयो, यता हेर्दा पनि भयो, जता हेर्दा पनि केही फरक पर्दैन। अब तिमीले नम्बरिङ गर्ने 1 2 3, अब हेर त, सो कताबाट, यताबाट गर्दा पनि 1 2 3, यताबाट गर्दा पनि 1, जताबाट गर्दा पनि 1 2 3 सेम नै हुन्छ यसमा। अब यस्तो भएपछि टू पोजिसनमा के छ? मिथाइल ग्रुप पनि छ, यतापट्टि हाम्रो ओएच पनि छ। त्यही भएर टू मिथाइल भएको टू पोजिसनमा मिथाइल भयो, टू प्रोपानल भनेको टू पोजिसनमै यो हाम्रो के छ त? फङ्सनल ग्रुप छ, अथवा प्रोपेन टू डाइओल भनेर लेखा, प्रोपेन टू ओल भनेर लेखा हुन्छ, डाइओल होइन है, सरी, प्रोपेन टू ओल लेखा पनि हुन्छ होइन। त्यो चाहिँ सेकेन्ड पोजिसनमा छ, त्यही भएर त्यस्तो लेखा हो। कुरा बुझ्यो नि? अब यसको पनि नाम त्यही नै हो। यति त हो नि कुरा, तिमीले प्राइमरी र टर्सरी मात्रै बुझ्दा नै भयो यहाँ चाहिँ। बुझ्यो हल्का?
Okay sir. Yes sir.
Okay ल, अब अर्को एउटा एक दुईवटा फर्स्ट भयो यो। सेकेन्डमा हामीले अल्कोहलकै लेखौँ। सो विथ SOCl2 है। सो SOCl2 जुन छ यसलाई हामीले के भन्छौँ? SOCl2लाई थाहा छ कसैलाई? Thionyl chloride. अब यसलाई हामीले हाल्यौँ भने के हुन्छ भन्दाखेरि हाम्रो जुन अल्कोहल, ए हल्का लेखौँ है त। So when alcohol is treated with thionyl chloride in presence of pyridine as a catalyst, right? Then it give respective class of alkyl halide correspond to alcohol है। सो यसमा पनि केही गाह्रो छैन। SOCl2 हाल्ने हो in presence of pyridine, so it give Cl plus SO2 plus SO2 HCl। ल, सो HCl पनि प्रोबेबली ग्यास नै भन्छ यो केसमा।
पाइरिडिनको मोलिकुलर फर्मुला के हो?
पाइरिडिन भनेको चाहिँ स्ट्रक्चरै हेर न ल, that is pyridine. Okay, यसलाई हामीले हेटेरोसाइक्लिक कम्पाउन्ड पनि भन्छौँ। तिमी थर्ड इयरमा पुगेपछि यसको त कुण्डली, जन्म कुण्डली नै पढ्छौ होइन। ल, अब यसमा पनि तिमीले आरको ठाउँमा केही सर्टेन राखेर इक्जाम्पल गर्न सक्छौ। सो यसमा धेरै सबै इक्जाम्पल गरिराख्नुपर्छ भन्ने जरुरत छैन, तिमीले यति मात्रै बुझ्यो भने नै भइहाल्छ है।
मोलिकुलर फर्मुला छैन।
मोलिकुलर फर्मुला भनेको यसको C6, कतिवटा छ यहीँ गर्नु न, C 6 1 2 3 4 5 6, C6H5 Cl H5N होला सायद है। यो चाहिँ गर्नुपर्छ, 1 2 3 4 5 यही नै होला सायद। ओके, मोलिकुलर फर्मुला लेखिराख्नु पर्दैन यहाँ चाहिँ है सबैको। तिमीले अब यो अहिले एउटा मात्रै भएर मात्रै हो, अनि सबैको लेख्न थाल्यो भने त दिमाग खराब हुन्छ त्यो फेरि।
ए जान्नको लागि।
ल, अब हाम्रो अर्को के छ भन्दाखेरि थर्ड नम्बरमा विथ सो नर्मली लेखौँ न त, हेलोजिनेसन अफ हाइड्रोकार्बन छ है। अब यसमा हाइड्रोकार्बन भनेर त थाहा छ नि तिमीहरूलाई, जस्तै यसलाई हामीले भन्छौँ अल्केन। मैले यहाँ ब्राकेटमा अल्केन भनेर लेखिदिएँ है त हाइड्रोकार्बनलाई। मेनली यसमा कुनै फङ्सनल ग्रुप छैन भन्ने कुरा बुझ्नु पऱ्यो हाइड्रोकार्बन भनेको। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि अल्केन्स, अल्काइल हेलाइड when जहिले पनि हेलोजन एक्लै यदि रियाक्सन गर्नु छ भने त्यहाँनिर इन प्रेजेन्स अफ के हुनैपर्छ? Sunlight and heat. ल भइसक्यो है, माथि मैले लेखिसकेँ अरू। ल हेर त, यसमा इजी नै छ। RH, that is our alkene. यसले के गर्ने भयो त? X2 भनेको, एक्स भनेको मैले अहिले नै लेखाइसकेँ है, FCl BRI। So यसले एच म्यु र हिट पायो भने के गर्छ त भन्दाखेरि RX plus that is our alkyl halide. Okay, अब यसमा पनि तिमीहरूले रियाक्सन टक्क लगाएर लेख्न सक्छौ हैन। अब यसैमा हामीले हेलोजिनेसनमै म तिमीहरूलाई यो चेन रियाक्सनको कुरा अलिकति गराउँछु हैन। यो लेखिसक्यो? भयो?
भयो सर।
ओके, यो जुन मैले अघि पनि तिमीहरूलाई भनेको थिएँ कि थिएन फ्री रेडिकल जेनेरेट हुने, मैले फर्स्टमा होमोलाइटिकको कुरा गरेको थिएँ नि, त्यो चाहिँ लाइटको प्रेजेन्समा हुन्छ होइन भनेर। सो यो चेन रियाक्सनमा हुन्छ भनेर। सो यो प्रोसेस नै हो चेन रियाक्सन हुने। अब यो कसरी हुन्छ हामीले यहाँ अलिकति हेरौँ है त। यसमा चाहिँ के हुन्छ भन्दाखेरि the mechanism of, अब यो मेकानिजम नै गर्नु पर्ला जस्तो आज SN1 भन्दा पनि मेकानिजम अफ the halogenation, यो अहिले बुझ्यो भने धेरै सजिलो हुन्छ। Halogenation of alkene with halogen group is free radical mechanism है, which is also called के पनि भनिन्छ अरे यसलाई, चेन रियाक्सन मेकानिजम नि भन्छ है। यो चेन रियाक्सन फेरि उतापट्टि नै छ, न्युक्लियर केमिस्ट्रीमा पनि त्यस्तो खालको होइन नि यो चाहिँ, फेरि यो चाहिँ फ्री रेडिकल मेकानिजमको चेन रियाक्सन हो। ओके, सो यसमा चाहिँ के हुन्छ भने it includes तिनवटा स्टेप। कतिवटा स्टेप? 3 स्टेप्स। यसमा हाम्रो फर्स्ट स्टेप के छ भन्दाखेरि चेन इनिसिएसन स्टेप, अर्को छ chain propagation step, and last one is chain termination step. कुनै कुनैमा चेन इन्हिबिसन स्टेप पनि हुन्छ, तर त्यो अलिक कम्प्लेक्स केसमा मात्रै हुन्छ हैन। त्यो ब्रोमिन आयो भने हुन्छ, क्लोरिनको केसलाई हामीलाई यतिमै पुग्छ। Okay, so one by one अलिकति डिस्कस गर्ने ट्राई गरौँ है त। अब हाम्रो के छ फर्स्टमा चेन इनिसिएसन। पहिला सुरुमा इनिसिएट हुनु पर्यो नि। ल, फोर्थ इयरसम्म याद हुने गरी पढ्ने है त। चेन इनिसिएसन यो एकदमै यसको काइनेटिक्स चाहिँ पढ्नुपर्छ फोर्थ इयरमा, त्यही भएर यसलाई अलिकति ध्यान दिएर हेर्ने। पहिला सुरुमा चेन इनिसिएसनमा के हुन्छ भने क्लोरिन ब्रेक हुन्छ। अब क्लोरिन र मैले अब एउटा कुनै रियाक्सनको है त, फेरि पहिले क्लोरिन के लेख्ने, let's take a reaction. यसमा हामीले के गर्यौँ भने CH3 मा, सरी CH4 जुन छ त्यसमा मैले के गरेँ, क्लोरिनलाई हालेँ र I get CH3Cl है त। यस्तो मैले पाएँ भने अब के हुन्छ त, अब यसमा चाहिँ हाम्रो अर्को पनि के आउने भयो त, HCl पनि निक्लिने भयो यो रियाक्सनको लागि। अब चाहिँ बल्ल चेन इनिसिएसन स्टेप है, मैले यहाँ मेट्न मिल्छ तिमीहरूको के दियो है। ल, अब यहाँ चाहिँ बल्ल चाहिँ चेन इनिसिएसन स्टेप है कुरा गरौँ है त। सो यसमा के हुन्छ भने यो जुन क्लोरिन छ, क्लोरिन नै किन हुनु पर्यो भन्ने कुरा नि म भन्छु। सो क्लोरिन मोलिक्युल चाहिँ के गर्छ त, breaks homolytically in presence of light to form के गर्ने भयो त भन्दाखेरि फ्री रेडिकल्स। के गर्छ यो क्लोरिन जुन छ होमोलाइटिकल्ली भनेको मिनिङ के हो? अहिले नै मैले होमोलाइसिस पढाउनुको मिनिङ नै यही हो। ए यसरी चाहिँ क्लोरिनको दुईवटा फ्री रेडिकलहरू जेनेरेट हुन्छ है। अब यहाँ क्लोरिन नै किन, यहाँ त हाइड्रोजन पनि ब्रेक हुन सक्थ्यो नि त, यो पनि ब्रेक हुन सक्थ्यो नि त होइन, किन भएन भन्दाखेरि Homolysis of chlorine is dominant rather than methane. किन हुन्छ भने due to same component present in chlorine हैन, क्लोरिन र क्लोरिन मात्रै छ यसमा चाहिँ। अर्को कुरा यसको साइजको नि कुरा आउँछ, क्लोरिनको साइज अलिकति ठुलो हुन्छ होइन, त्यसले गर्दाखेरि ब्रेक गर्न सजिलो हुन्छ। तिमीहरूलाई थाहा नै होला, जति धेरै ठुलो साइज त्यति धेरै ब्रेक गर्न सजिलो। जस्तै अब एटोमलाई ब्रेक गर्न कति ट्रिलियन के भन्छ एनर्जी चाहिन्छ होइन एटोमलाई ब्रेक गर्नको लागि, त्यो सुनेको नि होला, थाहा नै होला। भने जति धेरै ठुलो साइज भयो त्यति धेरै ब्रेक गर्न सजिलो हुन्छ। That means हाम्रो मिथेनभन्दा यसको साइज अलिकति ठुलो हुन्छ है, त्यही भएर चाहिँ के हुन्छ त हाम्रो यसलाई ब्रेक गर्न सजिलो हुन्छ। अर्को कुरा होमोलाइसिस हुनको लागि अहिले मैले कन्डिसन लेखाइसकेँ, यसमा एउटा मात्रै एकै खालको सबस्ट्रेटहरू हुनु पऱ्यो जसको चाहिँ इक्वल इलेक्ट्रोनेगेटिभिटी हुनुपर्छ भनेर मैले अहिले नै भनिसकेँ होइन। सो यसको लागि chlorine is the best option. So that is our chain initiation, जसमा के निक्ल्यो त फ्री रेडिकल निक्ल्यो है त। सो सेकेन्ड स्टेपमा के छ भने चेन प्रोपागेसन। अब यसमा अरू केही अरू एकदमै इजी नै कुरा हो। यसमा के हुन्छ भन्दाखेरि ह्यालोजन फ्री रेडिकलले के गर्छ भने रेडिकल फर्मड के भन्छ भन्दाखेरि methyl free radical and hydrogen chloride. कसरी बनाउँछ भने तिम्रो जुन ह्यालोजन बनेको थियो यो, यसले अब के गर्छ हाम्रो त्यहाँनिर CH4 छ नि त, सो त्यसलाई के गरिदिन्छ भन्दाखेरि CH3 को अब एउटा यहाँनिर इलेक्ट्रोन बनाइदिन्छ एन्ड it give HCl। अब यो फेरि CH3 ले के गर्छ हेर त, CH3 जुन छ यो फ्री रेडिकल छ, यसले फेरि के गरिदिन्छ यो क्लोरिन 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 छ, यसलाई फेरि के गरिदिन्छ यसलाई डिसोसिएट गरेर CH3Cl बनाउँछ र क्लोरिनको फेरि फ्री रेडिकल जेनेरेट गरिदिन्छ। ओके, यो प्रोसेस रिपिट भएको भई भएको भई गर्छ। अब फेरि क्लोरिनले अर्को मिथेनलाई एट्याक गर्छ, फेरि यो बन्छ, फेरि मिथेनले यसलाई एट्याक गर्छ। यो प्रोसेस के हुन्छ रिपिटेड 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 है। अनि अर्को कुरा नि हुनसक्छ, तिमीहरूले यदि यहाँ गौर फर्मायौ भने यहाँ के हुन्छ भने यो जुन CH3Cl छ यसलाई फेरि अर्को Cl ले एट्याक गर्यो भने के हुन्छ हेर त, अर्को Cl ले एट्याक गर्यो भने CH2Cl2 आउने भयो, फेरि अर्को Cl ले एट्याक गर्यो भने के हुने भयो CHCl3 आउने भयो, फेरि अर्को Cl ले एट्याक गर्यो भने CCl4 आउने भयो कि भएन। यसरी यो डिफ्रेन्ट चेन रियाक्सनमा जान सक्छ। यहाँ गएपछि यो अन्तिम हुन सक्छ हुन चाहिँ होइन, तर यस्तो हुँदैन, यो फेरि अर्को जेनेरेट भएको छ नि त क्लोरिन, यसले फेरि मिथेनलाई एट्याक गर्छ। यसरी यो काम चाहिँ के हुन्छ भन्दाखेरि बढ्दै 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 जाने भएर प्रोपागेटिङ हुने भएर प्रोपागेसन भने हो यसलाई। कुरा बुझिरहेछौ प्रोपागेसनको कुरा? ल भन त
सर, एकचोटि फेरि भनिदिनु न।
ल, यसमा के भयो, फर्स्टमा फ्री रेडिकल जेनेरेट भयो। त्यही फ्री रेडिकलले हामीले लिएको रियाक्सनमा के छ, एउटा यसले फ्री रेडिकल जेनेरेट गर्यो, यो मिथेन बाँकी छ। सो यो मिथेनलाई के गर्यो भन्दाखेरि फेरि होमोलाइटिकल्ली बोन्ड फिसन गराइदियो। कसरी बोन्ड फिसन गराइदियो, CH H H H यो हो नि त। अब यसमा के गरिदियो, एउटा यतापट्टि ल्याइदियो, एउटा यो यतापट्टि लगेर यो हाइड्रोजनमा एउटा फ्री रेडिकल जेनेरेट भएको थियो, त्यो हाइड्रोजन र यो Cl मिलेर यहाँ HCl बनायो होइन। यो कुरा त्यति हो, त्यस्तो डिपली नै बुझ्नु परेन। जे होस् यसले मिथाइल फ्री रेडिकल जेनेरेट गर्यो। मिथाइल फ्री रेडिकलले फेरि अर्को क्लोरिनलाई डिसोसिएट गर्यो, फेरि त्यसले फ्री रेडिकल जेनेरेट गर्यो। भनेपछि यसरी फ्री रेडिकलको चाहिँ त्यहाँनिर चाहिँ एकदमै बाढी ओहिरै लगाइदिन्छ कि त्यसलाई, त्यही भएर यसलाई हामीले भन्छौँ प्रोपागेटिङ स्टेप। तर यो लास्ट स्टेप यसमा चाहिँ के पनि हुनसक्छ, जुन CH3Cl छ त्यसमा अर्को जेनेरेट भएको यो जुन जेनेरेट भएको क्लोरिन फ्री रेडिकल छ अथवा क्लोराइड फ्री रेडिकल भन्नु पऱ्यो है, क्लोरिन भन्न मिलेन, त्यो चाहिँ के छ भन्दाखेरि त्यसले चाहिँ फेरि अर्को यो हाइड्रोजनहरूलाई एब्स्ट्र्याक्ट गर्दै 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 सिसिएल फोरसँग पुग्न सक्छ। तर यो क्लोरिन त एकदमै म्यासिभ अमाउन्टमा जेनेरेट भएको हुन्छ, किनभने फर्स्टमा इनिसिएसन नै यसले गरेको हुन्छ नि त। त्यही भएर हाम्रो मिथाइलभन्दा क्लोरिन धेरै नै हुन्छ। त्यही भएर यसले के गर्छ, अब यो मिथेन त्यो सोल्युसनमा नसकिन्जेलसम्म, त्यो रियाक्सन मिक्सचरमा नसकिन्जेलसम्म यसले के गरिदिन्छ त, त्यसलाई डिसोसिएट गरिदिएको गर्दै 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 गर्छ र CH3Cl बनाएको बनाइ बनाएको बनाइ बनाएको बनाइ गर्छ है। त्यही भएर यो चेन प्रोपागेसन स्टेप भयो।
थर्ड स्टेप सर, थर्ड स्टेप देखाइदिनु न कस्तो हुन्छ।
ए ल, थर्ड स्टेप भइहाल्यो, के म देखाइहाल्छु। सो थर्ड स्टेपमा के हुने होइन, यो स्टेप के हो? चेन
नै सर, त्यही अघिको रियाक्सन भइरहन्छ भन्नुहुन्थ्यो नि, त्यही प्रोपागेसन रियाक्सनको थर्ड स्टेप के।
हजुर हजुर, यस्तो हो त्यो प्रोपागेसन अब के हुन्छ भने त्यसमा चाहिँ एक एकवटा जस्तै क्लोरिन फ्री रेडिकल र क्लोरिन फ्री रेडिकल मिल्यो भने त फेरि Cl2 बन्यो नि त होइन। अनि अर्को CH3 र CH3 फेरि मिल्यो भने त के बन्ने भयो? CH3 CH3 बन्ने भयो, अथवा CH3 र क्लोरिन मिल्न पनि सक्छ, CH3 free radical र क्लोरिन फ्री रेडिकल भनेपछि यहाँबाट CH3Cl बनाउन सक्छ। यसरी न्युट्रल कम्पाउन्डहरू जेनेरेट हुन्छ कि टर्मिनेसन हुने बेलामा चाहिँ ए फ्री रेडिकल फ्री रेडिकलै मिल्छ। तर प्रोपागेसन स्टेपमा के भएको थियो हेर त, फ्री रेडिकल र न्युट्रल मिलेको थियो, फ्री रेडिकल र न्युट्रल मिलेको थियो, त्यही भएर यो प्रोपागेटिङ भएको। तर फ्री रेडिकल फ्री रेडिकल मिल्यो भने त्यहाँबाट टर्मिनेसन हुन्छ। सो यसमा यो चाहिँ मैले यसो बुझाउनु मात्रै लेखेको हो, सो अलिकति लेखौँ है त यहाँ। यसमा के हुन्छ, here free radicals combine to itself without producing के त नयाँ रेडिकलहरू हैन। जस्तै के हुन्छ अरे, अहिले नै लेखेको त्यही रियाक्सन लेख्दा हुन्छ। Cl र Cl free radical मिल्यो भने we get Cl2, CH3 free radical र Cl free radical मिल्न पनि सक्छ, के बन्न सक्छ CH3Cl बन्न सक्यो। फेरि CH3 free radical र Cl free radical मिल्न सक्छ, we get फेरि CH3CH3 CH3 free radical हुन सक्छ। यस्तो खालको प्रोडक्टहरू चाहिँ बन्न सक्छ है। यसरी चाहिँ हाम्रो यो बन्दै गइसकेपछि अब फ्री रेडिकलको कन्सन्ट्रेसन कम हुन्छ, त्यही भएर अब रियाक्सन त्यहाँनिर सकिन्छ। कुरा बुझ्नुभयो? यसरी चेन रियाक्सन चाहिँ काम लाग्छ। अब चेन रियाक्सन एकदमै सेन्सिटिभ हुन्छ। चेन रियाक्सन गर्ने जस्तै यस्तो भाँडामा गरिरहेको थियो होइन, अब यसलाई चाहिँ यसरी राउन्ड बटम फ्लास्कमा कन्भर्ट गरिदियो भने यसको रेट एकदमै यहाँनिर डिफ्रेन्ट हुन्छ है। चेन रियाक्सन त्यति सेन्सिटिभ हुन्छ क्या। इभन त्यो भेसल मात्रै चेन्ज गर्ने बित्तिकै पनि के हुन्छ भन्दाखेरि यसको चाहिँ रियाक्सन रेट चाहिँ चेन्ज हुन्छ। अनि अर्को कुरा तपाईँहरूले के पनि बुझ्दा हुन्छ भने एडिसनल्ली है, यो चाहिँ चेन रियाक्सन इनिसिएट हुनको लागि चाहिँ एकछिन टाइम लाग्छ क्या है। त्यो टाइम चाहिँ हाम्रो नर्मल रियाक्सन हुनको लागि लाग्दैन, त्यसमा चाहिँ हामीले एक्सटर्नल फोर्स लगाइहाल्छौँ, ठ्याक्कै भइहाल्छ। तर यो इनिसिएसन हुनको लागि चाहिँ के हुन्छ, एकछिन टाइम लाग्छ, त्यसलाई हामीले इन्डक्सन पिरियड भनेर भन्छौँ होइन। अब त्यो यहाँ चाहिँ चाहिराखेन, त्यसलाई रेट निकाल्ने बेलामा चाहिँ चाहिन्छ त्यो होइन। त्यो इन्डक्सन पिरियड भनेको चाहिँ चेन रियाक्सनमा मात्रै हुन्छ क्या। अनि अर्को कुरा तपाईँहरूले बुझ्नुभयो भने नि, जस्तै हामीले नर्मल रियाक्सन गऱ्यौँ भने त रियाक्टेन्ट पहिला सुरुमा धेरै कन्सन्ट्रेसन हुन्छ, अनि त्यसपछि घट्दै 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 जान्छ हो किन। तर चेन रियाक्सनमा के हुन्छ भने पहिला सुरुमा यिनीहरू जेरोमा हुन्छ, अनि प्रोपागेसन हुने बेलामा बढ्दै बढ्दै एकदमै म्याक्सिमममा पुग्छ। जब टर्मिनेसन आउने पोइन्ट हुन्छ त्यसपछि अब फेरि यो झ्याप्पै एक्सपोनेन्सियली घट्छ। ओके, यस्तो खालको चेन रियाक्सनमा चाहिँ ट्याक्कै उल्टो खालको ग्राफ हुन्छ as compare to normal reaction है। रेट चाहिँ एकचोटि बढ्छ, ठ्याक्कै यहाँ प्रोपागेसन स्टेपको पिकमा पुग्छ, त्यसपछि टर्मिनेसन हुने बेला फेरि घट्दै घट्दै आउँछ त्यसको रेट चाहिँ है। So this is all about chain reaction. आज अब हामीले SN1 SN2 पढ्ने भनेको थियौँ। सो ठ्याक्कै हामी त्यहाँनिर पुगिसक्यौँ। अब न्युक्लियोफिलिक सब्स्टिट्युसनको कुरा गर्नुपर्ने थियो है। सो अब हामीले त्यो चाहिँ भोलि गर्छौँ है त। यसमा कुनै केही कन्फ्युजनहरू छ ल भन्नु त मलाई।
सर यो चेन प्रोपागेसन स्टेप एकचोटि फेरि भनिदिनु पर्यो, मतलब घुस्दै घुसेन दिमागमा।
ए ल, तिमीले यसरी बुझ्दा हुन्छ कि, यो मलाई पनि त्यस्तै भएको थियो पहिला पढ्ने बेला होइन, तिमीलाई जस्तै। सो यो चेन टर्मिनेसनमा चाहिँ फ्री रेडिकल फ्री रेडिकल combine हुन्छ, चेन प्रोपागेसनमा चाहिँ फ्री रेडिकल र अर्को न्युट्रल मोलिक्युल कम्बाइन हुन्छ। त्यसरी बुझ्यो भने तिमीलाई इजी हुन्छ। जस्तै न्युट्रल मोलिक्युल कम्बाइन हुनुको मिनिङ के हो, यहाँ भएको एउटा हाइड्रोजन, यो जुन CH4मा भएको एउटा हाइड्रोजन होमोलाइटिकली ब्रेक भएर यो यतापट्टि आयो, त्यसपछि यो हाइड्रोजन र यो क्लोरिनमा भएको र यो हाइड्रोजनको फ्री रेडिकल मिलेर अर्को बोन्ड बनायो HCl। भनेको न्युट्रल मोलिक्युल र फ्री रेडिकलले चाहिँ यदि इन्टरेक्सन गर्यो भने त्यहाँबाट अर्को फ्री रेडिकल जेनेरेट हुन्छ क्या। त्यो फ्री रेडिकल जेनेरेट हुने प्रोसेस यति धेरै हुन्छ कि त्यहाँ जबसम्म रियाक्सन मिक्सचरमा त्यो सबस्ट्रेटहरू सकिँदैन त्यतिखेरसम्म भएको भइ गर्छ क्या।
होइन? त्यही भयो त भने चेन प्रोपागेसन।
दोस्रो स्टेप छ नि त्यहाँ free radical CH3 plus Cl Cl गराएको छौँ नि त्यहाँनिर।
हजुर।
त्यो नलेखेर अरू लेख्दा हुन्थेन?
किनभने हामीले रियाक्सनै त्यही लिएका छौँ नि त, हेर त, रियाक्सनै त्यही छ नि त, मिक्सरमै त्यही छ, अब रियाक्टेन्टै त्यही छ, अब अरू के लेख्ने? अरू के लेख्ने मिल्छ? ल तिमी आफै भन त मलाई। ल जस्तै मैले यसमा CH3 लिएँ भने यो टर्मिनेसनमा गयो, हो कि होइन? अब मैले अरू त लेख्नै मिलेन, फेरि CH4 नै लेख्नु पऱ्यो। CH3 र CH4 कहिले पनि त्यो एउटै मोलिक्युलहरू खासै त्यो प्रोपागेसनमा जाँदैन कि। ए यो CH3ले फेरि अर्को CH3 नै फ्री रेडिकल बनाउन सक्दैन, किनभने मोलिकुलर मास सेम हुन्छ, फ्री रेडिकलले सेम।
त्यसैमा अब अर्को स्टेप देखाउँदाखेरि के देखाउँथ्यौँ सर हामीले?
अब यो चाहिँ यति नै हुने हो, यसमा हामीले दुईवटा मात्रै सबस्ट्रेट लिएको भएर प्रोपागेसन चाहिँ यति नै हुन्छ। अब यो फेरि यो क्लोरिन जुन छ नि, अब यो क्लोरिन जुन छ त्यसले फेरि के गर्ने भयो, CH4सँग गरेर फेरि माथिको स्टेप रिपिट हुने भयो। त्यही भएर मैले रिपिटिसन भनेर यहाँ रिपिटिसन भनेर लेखिदिँदा हुन्छ कि सिधै कुरो बुझ्यो? किनभने हामीले दुईवटा रियाक्टेन्ट मोलिक्युल मात्रै लिएका छौँ। अब धेरै लियो भने तिम्रो स्टेप पनि बढ्दै जान्छ कि, धेरै रियाक्टेन्ट मोलिक्युल छ भने।
अनि सर यो एकचोटि यो बोइलिङ पोइन्टको बारेमा भनिदिनु, मलाई राम्रोसँग निद लाग्छ होला त्यसपछि।
बोइलिङ पोइन्टको त्यस्तो मैले भन्न खोजेको तिमीहरूलाई सोलुबिलिटीको मात्रै हो होइन, बोइलिङ पोइन्टको चाहिँ आइडिया मात्रै दिन खोजेको हो। जस्तै इक्जाममा लेख्न थाल्यो, यसको बोइलिङ पोइन्ट किन बढी हुन्छ भनेर के गरी सोध्यो भने त्यसमा के लेख्ने भने बोइलिङ पोइन्ट बढी हुनुको मिनिङ एउटा हुन्छ मोलिकुलर वेट। मोलिकुलर वेट जति धेरै बढी त्यति धेरै त्यसको बोइलिङ पोइन्ट हुन्छ है। अर्को कुरा के हुन्छ भने यदि त्यो कम्पाउन्डहरू एक आपसमा इन्टरमोलिकुलर बोन्डिङ बनाउँछ भने, एक आपसमै तिनीहरूको बोन्ड फर्मेसन हुन्छ भने त्यसको बोइलिङ पोइन्ट बढी हुन्छ क्या। जस्तै बोइलिङ पोइन्ट भने के हो बुझ्नु पऱ्यो कि तिमीले पहिला सुरुमा, यस्तो खालको टेम्परेचर जहाँ चाहिँ त्यो कम्पाउन्डमा भएका बोन्डहरू चाहिँ ब्रेक हुन्छ होइन, ब्रेक हुनको लागि चाहिने टेम्परेचर। सो त्यो ब्रेक हुनलाई जति जति धेरै स्ट्रङली तिनीहरू एट्याच छन् अथवा जति धेरै स्ट्रङ बोन्ड हुन्छ तिनीहरूमा त्यति धेरै एनर्जी चाहिन्छ तिनीहरूलाई ब्रेक गराउनु, हो कि? जति धेरै विक हुन्छ तिनीहरूलाई त छ्याट्टै ब्रेक गराउन सकिहालिन्छ। भनेपछि यदि कुनै पनि कम्पाउन्डले एक आपसमै बोन्डिङ गरेको छ, एक आपसमै बोन्ड बनाएको छ भनेदेखि तिनीहरूलाई ब्रेक गराउन धेरै एनर्जी चाहिन्छ कि थोरै चाहिन्छ? ल भन त मलाई तिमी आफै। यदि स्ट्रङली एट्याच छ भने तिनीहरू धेरै चाहिन्छ, अभियसली धेरै चाहिन्छ। भन्नुको मिनिङ के हो? बोइलिङ पोइन्ट, बोइलिङ टेम्परेचर तिनीहरूको एलिभेट हुने हो कि अब धेरै चाहिने भयो, त्यसलाई टेम्परेचर धेरै चाहिने भयो बोइल गराउनको लागि होइन। कुरा मैले त्यति भन्नु खोजेको हो क्या तिमीहरूलाई इक्जाममा चाहिँ। जस्तै ए भन्ने सर्टेन कुनै कम्पाउन्डको, ए भन्ने कम्पाउन्डको चाहिँ के छ त भन्दाखेरि बी भन्ने कम्पाउन्डको भन्दा बोइलिङ पोइन्ट बढी छ भनेर यसरी सोधेछ भने अब तिमीले के लेख्ने भने जस्तै यहाँ ए भन्ने कम्पाउन्डमा समथिङ के दिएको हुन्छ, अल्कोहल अथवा इथर दिएको होला मानिलियो होइन, भने ए भन्नेको बढी हुन्छ भन्नुको मिनिङ के हो? तिमीले रिजन लेख्ने बेलामा यही दुईवटा कुराहरू लेखेको हुन्छ। एउटा मोलिकुलर वेट बढी हुन्छ भनेर लेख्नु पऱ्यो, अर्को भनेको त्यसमा भएका जुन एटमहरू छ तिनीहरूले एक आपसमा इन्टरमोलिकुलर हाइड्रोजन बन्डिङ बनाउन सक्छन् र त्यो कम्पाउन्डलाई चाहिँ स्ट्रङ बनाउन सक्छन् होइन। स्ट्रङ बनाइसकेपछि त्यो बोन्ड ब्रेक हुनलाई धेरै एनर्जी चाहिन्छ, that means त्यसले बोइलिङ पोइन्ट बढाउँछ भनेर ट्याक्क लगाएर लेखिदिनु पर्यो। बुझ्यो?
बुझ्यो सर, अब निद लाग्छ।
ल निन्द्रा लाग्छ। ल अब त्यसो भए यति नै गरौँ है त। सो मेरो अर्को क्लास पनि छ है, 8:03 भइसक्यो। सो हामी आज यति नै छुट्टिन्छौँ। अब भोलि हामी SN1 SN2 start गर्छौँ है त। ल।